नमस्कार,
नमस्कार, योहो समाचारमा स्वागत छ। म सरोज पौडेल।
र म एलिना केसी। सुरुमा अहिलेसम्मका प्रमुख समाचार। देश र जनताको सुरक्षा गर्ने भन्दै एमालेको भोलिन्टियर फोर्स घोषणा। राजनीतिक दलको गतिविधिमा निषेध गर्न खोजिएको अध्यक्ष ओलीको आरोप। मुलुक मुठभेडको अवस्थामा जाने चिन्ता।
आसन्न प्रतिनिधि सभा निर्वाचन प्रयोजनका लागि 37 दल दर्ता। कंग्रेस र एमाले अझै बाँकी। निर्वाचनलाई सफल बनाउन सबै पक्षलाई राष्ट्रपति पौडेलको अपिल।
राहदानीको समस्या समाधान गर्न 7 लाख थान खरिद गर्ने सरकारको निर्णय। नेपाल विशेष सेवा ऐन संशोधन अध्यादेश जारी। राष्ट्रिय अनुसन्धान विभाग गृह मन्त्रालय मातहतमा आयो।
रुससँगको युद्ध अन्त्य गर्ने नयाँ योजनामा अमेरिकासँग काम गर्न युक्रेनी राष्ट्रपति जेलेन्स्की तयार। दोनेस्क क्षेत्रका सम्पूर्ण क्षेत्रहरू रुसलाई सुम्पिने, सेनाको आकार पनि घटाउने।
र एनपिएलको जारी खेलमा सुदूरपश्चिमले पोखरालाई दियो 194 रनको लक्ष्य। लगातार दोस्रो जितको खोजीमा सुदूरपश्चिम, जितको खाता खोल्ने पोखराको दाव। अब समाचार विस्तारमा। नेकपा एमालेका अध्यक्ष एवं निवर्तमान प्रधानमन्त्री केपी शर्मा ओलीले प्रधानमन्त्री सुशीला कार्कीसँग निर्वाचन गराउने मनसाय समेत नरहेको दावी गर्नुभएको छ। आज काठमाडौँमा आयोजित एक कार्यक्रममा बोल्दै उहाँले प्रधानमन्त्री कार्कीले निर्वाचन गराउन नसक्ने जिकिर समेत गर्नुभयो। अध्यक्ष ओलीले निर्वाचन योग्य वातावरण नभएकाले मुलुकमा निर्वाचन हुने अवस्था नरहेको उल्लेख गर्दै त्यसै गरेर एमाले प्रतिनिधि सभा पुनर्स्थापनाको माग गर्नु परेको बताउनुभयो। उहाँले 125वटा पार्टीहरूसँग निर्वाचनका लागि वार्ता गरेको भनेर प्रधानमन्त्री कार्कीले कंग्रेस एमाले जस्ता पार्टीहरूलाई अपमान गरेको भन्दै आपत्ति पनि जनाउनुभयो।
म सम्माननीय राष्ट्रपतिजीलाई पनि भन्न चाहन्छु, प्रधानमन्त्रीलाई पनि भन्न चाहन्छु, तपाईँ यति बेला भएका कानुनबाट निर्वाचन खुरुखुरु गराउने हो भने गराउनुहोस् न त। शान्तिपूर्ण वातावरण बनाउनुहोस्, हतियार फिर्ता ल्याउनुहोस्, अपराधीहरूलाई नियन्त्रण गर्नुहोस्, निर्वाचन योग्य वातावरण बनाउनुहोस्। म यसको व्याख्या गरिरहन चाहन्न, गराउनुहोस् न त। त्यो तपाईँले सक्नुहुन्न, तपाईँको मनसाय पनि देखिँदैन। अनि तपाईँले गरेका वार्ता कस्ता छन्? 125वटा पार्टी बोलाएर वार्ता गरेको अरे। 125वटा पार्टीको कहिले वार्ता? 125वटा।
पार्टीले घोषणा गरेको नेसनल भोलिन्टियर फोर्सले एमालेप्रति विमति राख्नेहरूको पनि सुरक्षा गर्ने बताउनु भएको छ। अध्यक्ष ओलीले राज्यका संयन्त्रले मात्रै मुलुक र जनताको जीवधनको सुरक्षा गर्न नसक्ने कुरा हालै भएको जेनजी आन्दोलनको क्रममा देख्नु भोग्नु परेकाले पनि आफ्नो पार्टीले सो फोर्स मार्फत देश र जनताको सुरक्षाका लागि आवश्यक कदम चाल्नु परेको बताउनुभयो। उहाँले सो फोर्स राष्ट्रिय हितमा समर्पित हुने भएकाले यसबाट कोही पनि आत्तिनु नपर्ने बताउनुभयो। नेपाली कंग्रेसका महामन्त्रीद्वय गगन थापा र विश्वप्रकाश शर्माले पार्टीको 15औं महाधिवेशन नभए निर्वाचन नलड्ने बताएका छन्। आज बिहान संस्थापन समूहका 25 केन्द्रीय सदस्यहरूसँगको भेटमा महामन्त्रीद्वय थापा र शर्माले सरकारले फागुन 21 गतेका लागि तोकेको प्रतिनिधि सभा निर्वाचन अघि महाधिवेशन आफूहरूको बटम लाइन भएको बताएका हुन्। भेटमा सहभागी केन्द्रीय सदस्य आङ्गेलो शेर्पाले निर्वाचन अगाडि महाधिवेशन नभए गगन र विश्वप्रकाशले निर्वाचनमा आफूहरू उम्मेद्वार नहुने बताएको जानकारी दिनुभयो। संस्थापन समूहका 25 सदस्यले केही दिन अघि पार्टी केन्द्रीय कार्यालयमा 7 बुँदे माग दर्ता गराएका थिए। ती माग पूरा गर्न दबाब दिन पार्टी सभापतिदेखि पदाधिकारीसम्मलाई भेटिरहेका उनीहरूले बिहान महामन्त्रीद्वय थापा र शर्मालाई भेटेका हुन्।
प्रयोजनका लागि 37वटा दल दर्ता भएको छ। निर्वाचन आयोगले प्रतिनिधि सभा निर्वाचन प्रयोजनका लागि हालसम्म 37वटा दल दर्ता भएको जनाएको हो। निर्वाचन प्रायोजनका लागि दल दर्ता गर्ने पार्टीहरूमा देश विकास पार्टी, प्रगतिशील लोकतान्त्रिक पार्टी, देशभक्त समाज, नेपाल लोकतान्त्रिक पार्टी, नेपाल मजदुर किसान पार्टी, नेमकिपा, राष्ट्रिय स्वतन्त्र पार्टी, रासपा, आम जनता पार्टी लगायत 37 पार्टीले दर्ता गराएका छन्। नेपाली कंग्रेस, नेकपा एमाले लगायतका दलहरूले भने प्रतिनिधि सभा सदस्यको निर्वाचन प्रयोजनका लागि निर्वाचन आयोगमा जान बाँकी छ। निर्वाचन आयोगका प्रवक्ता नारायण प्रसाद भट्टराईले आयोगमा हालसम्म दर्ता भएको दलको संख्या भने 126 रहेको जानकारी दिनुभयो। 126 मध्ये 37 दलले प्रतिनिधि सभाको चुनाव लड्ने गरी दल दर्ता गरेका हुन्। बाँकी 30वटा दल दर्ता प्रक्रियामा रहेका छन्। यही मङ्सिर 10 गतेसम्म प्रतिनिधि सभा सदस्यको निर्वाचन प्रयोजनका लागि दल दर्ता गर्नुपर्ने समय तय भएको छ।
अब बाँकी समाचार। राष्ट्रपति रामचन्द्र पौडेलले निर्वाचनलाई सफल बनाउन सबै पक्षलाई आह्वान गर्नुभएको छ। आज पद्मकन्या बहुमुखी क्याम्पसको हरिक जयन्तीको अवसरमा बोल्दै उहाँले निर्वाचनलाई सफल बनाउन आह्वान गर्नुभएको हो। राष्ट्रपति पौडेलले आगामी फागुन 21 गतेका लागि घोषणा गरिएको प्रतिनिधि सभाको निर्वाचन देश, जनता र लोकतन्त्रका लागि अपरिहार्य भएकाले यसलाई सफल बनाउन सबै पक्ष लाग्नुपर्ने स्पष्ट पार्नुभयो। राष्ट्रपति पौडेलले देश विषम परिस्थितिमा गुज्रिरहेको उल्लेख गर्दै त्यसबाट संविधान, लोकतन्त्र र मुलुकलाई जोगाउनका लागि नै निर्वाचनको मिति घोषणा गरिएको पनि बताउनुभयो। उहाँले सो निर्वाचन परिणामले मुलुकको सुशासन, विकास र समृद्धिको यात्रालाई सुदृढ तुल्याउँदै मुलुकलाई नयाँ दिशा दिने विश्वास समेत व्यक्त गर्नुभयो। त्यस अवसरमा राष्ट्रपति पौडेलले समाज तथा राष्ट्रको आवश्यकता अनुसार व्यावहारिक ज्ञान, नैतिक शिक्षा र क्षमता अभिवृद्धि गर्ने सिपमूलक शिक्षालाई अब्बल बनाउनेतर्फ शिक्षण ध्यान दिनुपर्ने आवश्यकता समेत औल्याउनुभयो। उहाँले सो क्याम्पसलाई महिला विश्वविद्यालय बनाउन गरिएको प्रयासप्रति पनि खुसी व्यक्त गर्नुभयो। माइतीघर मण्डलामा जेनजी समूहले धरना दिएको छ। आज जेनजी घाइते समूहले काठमाडौँको माइतीघर मण्डलामा पुगेर धरना दिएका हुन्। गत भदौ 23 र 24 गते भएको जेनजी प्रदर्शनका क्रममा उनीहरू घाइते भएका थिए। धरनामा बसेका जेनजी घाइतेहरूले आफूहरूको न्यायका लागि लडाईँ जारी रहेको जनाएका छन्। उनीहरूले नेपाल आमालाई न्याय खै, छानबिन आयोग कहाँ छ, भ्रष्टाचारीलाई कारवाही खै, जेनजीको माग पूरा भएको खै भन्ने प्रश्न सहितका प्लेकार्ड प्रदर्शन गरेका छन्।
किसिमको माइतीघर मण्डलामा कुनै पनि किसिमको यो माइतीघर मण्डलामा कुनै पनि किसिमको भेला जम्मा छैन। कुनै किसिमको भेला जम्मा नभएको बेहोरा म यहाँ निवेदन गर्न चाहन्छु। यहाँहरूलाई अनुरोध गर्न चाहन्छु।
सबले हेर्नु यहाँ आजको उसमा चिफ गेस्ट केपी छ है।
कसैलाई कसैको पनि भेला जम्मा नभएको बेहोरा मैले।
घाइते जेनजीहरूले आफ्ना माग पूरा नभएसम्म प्रदर्शन जारी राख्ने बताएका छन्। न्यायको खोजी गर्दै आएका सहकारी पीडितहरूले सहकारी विभागको कार्यालयमा धरना दिएका छन्। आज पीडितहरूले आफूहरूको बचत रकम तत्काल फिर्ता दिन सरकारसँग माग गर्दै काठमाडौँको बुद्धनगर स्थित सो विभागको कार्यालयमा धरना दिएका हुन्। सरकारले पीडित सहकारी बचतकर्ताको रकम फिर्ता गर्ने कामलाई निरन्तरता नदिएपछि उनीहरू आक्रोशित हुँदै आएका छन्। धरनाका क्रममा उनीहरूले आफूहरूको बचत रकम तत्काल फिर्ता गर, जनता मार्न पाइँदैन लगायतका नारा लगाएका छन्। धरनाका क्रममा उनीहरूले सबै पीडितहरूलाई एकताबद्ध हुन पनि आग्रह गरेका छन्। हामीसँग समाचार बाँकी नै छन्, अहिलेलाई विश्राम।
विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। सरकारले अन्तरिम अवधिका लागि हालकै आपूर्तिकर्तासँग 7 लाख थान विद्युतीय राहदानी खरिद गर्ने निर्णय गरेको छ।
सिंहदरबारमा आज बसेको मन्त्री परिषद बैठकले नयाँ सम्झौता अनुसार राहदानी जारी नहुँदासम्मको अन्तरिम अवधिका लागि 7 लाख थान विद्युतीय राहदानी हालको आपूर्तिकर्ता कम्पनीसँग भेरिएसन आदेशबाट खरिद गर्न राहदानी विभागलाई स्वीकृति प्रदान गर्ने निर्णय गरेको सरकारका प्रवक्ता एवं सञ्चार तथा सूचना प्रविधि मन्त्री जगदीश खरेलले जानकारी दिनुभयो। राहदानीको अभाव देखिएपछि सरकारले सम्झौता रद्द भइसकेको फ्रान्सेली कम्पनीसँगै अन्तरिम अवधिका लागि राहदानी खरिद गर्ने तयारी गरेको हो। त्यस्तै मन्त्री परिषदले बंगलादेशको ढाकामा मङ्सिर 10 र 11 गते हुने नेपाल बंगलादेश ऊर्जा क्षेत्रमा सहकार्य गठन गठित संयुक्त कार्य समूह तथा संयुक्त सञ्चालन समितिको सातौं बैठकमा सहभागी हुन ऊर्जा मन्त्रालयका सचिव चिरञ्जीवी चटोत नेतृत्वको टोलीलाई स्वीकृति दिने निर्णय गरेको छ। यस्तै लुम्बिनी विकास कोष लुम्बिनी विकास परिषदको सदस्य सचिवमा दीपक श्रेष्ठलाई मनोनित गर्ने निर्णय भएको प्रवक्ता खरेलले जानकारी दिनुभयो। राष्ट्रपति रामचन्द्र पौडेलले नेपाल विशेष सेवा ऐन 2042लाई संशोधन गर्न बनेको अध्यादेश जारी गरेसँगै 7.5 वर्षपछि राष्ट्रिय अनुसन्धान विभाग राअवि गृह मन्त्रालय मातहत आएको छ। मंगलबार बसेको मन्त्री परिषद बैठकले अध्यादेश जारी गर्न राष्ट्रपति पौडेल समक्ष गरेको सिफारिस स्वीकृत भएर अध्यादेश जारी भएपछि औपचारिक रूपमा गुप्तचरी निकाय राअवि गृह मन्त्रालय मातहत आएको हो। यसअघि सरकारले राअविका साथै राजस्व अनुसन्धान विभाग र सम्पत्ति शुद्धिकरण विभाग पूर्ववर्ती अवस्थामै फर्काउने निर्णय गरेको थियो। अन्य विभागहरू पूर्ववर्ती रूपमा फर्किए पनि कानुनी अडचनका कारण राअवि भने प्रधानमन्त्री कार्यालय मातहत नै थियो। विशेष सेना ऐनको दफा 4 मा प्रष्ट रूपमा राअवि प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय अन्तर्गत रहने उल्लेख थियो। अहिले त्यही व्यवस्थालाई संशोधन गर्न अध्यादेश जारी भएको हो। यो सँगै 16 फागुन 2074मा केपी शर्मा ओली प्रधानमन्त्री भएका बेला प्रधानमन्त्री कार्यालय मातहत रहने व्यवस्था गरिएको यो विभागलाई पुनः गृह मन्त्रालय मातहत रहने गरी फिर्ता भएको छ। जेनजी आन्दोलनपछि चुनाव गराउने कार्यादेश सहित बनेको सुशीला कार्की नेतृत्वको सरकार चौतर्फी घेराबन्दीमा परेको छ। सरकार ढाल्ने यो एजेन्डामा सुदन गुरुङ, केपी शर्मा ओलीदेखि दुर्गा प्रसाईसम्म एकै ठाउँमा देखिएका छन्। जेनजीले समेत राष्ट्रपति गुहारेका छन्। चुनावी माहौल समेत बन्न नसकेको अर्को समस्या रहँदा के ओलीले चाहँदैमा यो सरकार ढल्छ? सरकार विरोधीहरूले कस्ता अस्त्रहरू चलाउँदैछन् त? एक रिपोर्ट।
जेनजीले डिस्कट भोटिङबाट बनाएको सुशीला कार्की नेतृत्वको सरकार चौतर्फी प्रहारमा पर्न थालेको छ। एकातर्फ जेनजीले आफ्ना माग पूरा नभएको भन्दै सरकारको विरुद्धमा छन् भने एमाले र काङ्ग्रेस जस्ता दलहरूले पनि चाहेको त्यही नै हो। फलत 23वटा जेनजी घटकले कार्कीलाई फिर्ता गर्न राष्ट्रपति रामचन्द्र पौडेललाई गुहार्दै माग सम्बोधन नभए शान्तिपूर्ण आन्दोलन गर्ने चेतावनी समेत दिएका छन्। उनीहरूले सरकारले विद्रोहका मागहरू पूरा नगरेको, भ्रष्टाचारमा कारवाही नगरेको र शहीद परिवारलाई क्षतिपूर्ति नदिएको आरोप लगाएका छन्। यता नेकपा एमाले पनि यही बाटोमा छ। एक त गैरदलीय सरकार, अर्कोतर्फ जेनजीके प्रहारमा परेको अवस्थाको फाइदा उठाउँदै एमाले कानुनी र राजनीतिक दुवै अस्त्र अघि सारिरहेको छ। यसैको उदाहरण एमाले संसद पुनर्स्थापनाको माग अघि सारेको छ। त्यसका लागि सभामुख देवराज घिमिरेदेखि आफ्ना प्रमुख सचेतक महेश बर्तौला र सुनिता बरालसम्मलाई फिल्डमा उतारेको छ। यसमार्फत एमाले संसद विघटन गैर संवैधानिक भए माननीयहरू किन आउनु भएन भन्ने प्रधान न्यायाधीश प्रकाशमान सिंह राउतको जवाफ मात्र दिइरहेको छैन कि सरकारमाथि समेत दबाव बढाइरहेको छ। यसबाहेक सरकारलाई निर्वाचनको म्यान्डेट नै नभएको भन्दै पेलेरै जाने बाटोमा अध्यक्ष केपी शर्मा ओली अघि बढ्दा काङ्ग्रेसी नेता डाक्टर चन्द्र भण्डारीसँग उनको हिमसिम बढिरहेको छ। यही कारण काङ्ग्रेसले भित्रभित्रै संसद पुनर्स्थापनाको पक्षमा हस्ताक्षर सङ्कलन नै गर्दा उनीहरूले चाहेको प्रधानमन्त्री को हो भन्ने प्रश्न समेत पेचिलो बनिरहेको छ। यसले यो मुद्दालाई अघि सार्नका लागि भूराजनीतिक शक्तिको समेत हात रहेको चर्चा सुरु हुँदा ओली त गुड्डुबाटै समानान्तर सरकार चलाउने चुनौती दिन थालिसकेका छन्।
यस्तो तमासा होइन। देशलाई माया गर्न सिकौँ। म सुशीलाजीलाई भन्न चाहन्छु, देशलाई माया गर्न सिकौँ। देशलाई अरू अनिश्चय, अरू अशान्ति, अरू अस्थिरता, अरू अराजकता र बर्बादीतिर देशलाई जान नदिउँ। त्यसर्थ प्रतिनिधि सभाको अविलम्ब पुनर्स्थापना गरौँ, त्यहाँबाट समाधान खोजौँ। समस्या छन्, समाधान खोज्न सकिन्छ, ठिक बाटोबाट समाधान खोजौँ भन्न पनि नपाइने।
हुन त एमालेका नेता महेश बस्नेतले पार्टीको शक्ति प्रदर्शनले सुशीला सरकार ढल्न सक्ने यसअघिबाटै टिप्पणी गरिरहेका थिए। त्यसमाथि ओलीको समेत प्रत्येक प्रहार सरकार केन्द्रित नै छ। अझ गजब त सुदन गुरुङ, ओली र दुर्गा प्रसाईसम्म यो मुद्दामा एकै ठाउँमा छन् भने ऊर्जा मन्त्री कुलमान घिसिङ जस्ता पात्रले सरकार छोड्न लागेको चर्चा नै छ। यसले सरकारको औचित्यमाथि नै प्रश्न उठ्ने ठाउँ रहँदा 12 झडपपछि गृहमन्त्री जानुपर्नेमा उनी कार्यकर्ता भेला पार्न गएका छन्। यसबाट उनको उद्देश्य सरकारभन्दा पार्टी गठन नै भएको पक्का हुँदा यता सुशीलाले पनि गणपतिलाल श्रेष्ठले छोडेको भूमि मन्त्रालयमा समेत पदपूर्ति गर्न सकेकी छैनन्। त्यस्तै दुर्गालाई पक्राउ गर्ने तर एमालेलाई कार्यक्रम गर्न दिने जस्ता दोहोरो नीतिमा सरकार लाग्दा ओलीले जाँचबुझ आयोगको औचित्यमाथि नै प्रश्न उठाइसकेका छन्। फलत आयोगको प्रतिवेदन उनले नमान्ने पक्का रहँदा यसले पनि सरकारलाई दबावमा राखेको छ। अर्थात् रवि लामिछानेलाई बयान लिने तर तत्कालीन सरकार प्रमुख र प्रहरीका अधिकारीहरूलाई छुट दिने आयोगको शैलीले जेनजी नै आयोगप्रति रुष्ट छन्। यसले चुनाव गराउने मात्र सरकार किन चाहियो भन्ने उनीहरूको माग समेत अस्वाभाविक मान्न सकिँदैन। त्यस्तै पूर्व प्रधान न्यायाधीश कल्याण श्रेष्ठ जस्ता पात्रको चर्चा र सर्वदलीय सरकार नभई नहुने उनको माग समेत अहिले संयोग मात्र मान्न सकिने अवस्था देखिँदैन। यसले सरकार ढले अस्वाभाविक हुने अवस्था छैन, जहाँ राजनीतिक विश्लेषक डाक्टर विजय मिश्र त काङ्ग्रेस एमाले चुनावमा जान्न भनेर निर्णय गर्न साथ यो सरकारको औचित्य सकिने तर्क नै गर्छन्। अहिलेको तयारी समेत त्यही रहेको र यसले चुनाव नहुने मात्र होइन, सुशीलाका ठाउँमा अर्को गैरदलीय व्यक्ति प्रधानमन्त्री हुने सम्भावना उच्च रहेको उनको भनाइ छ।
यो मिलाउनु पार्टीलाई पनि मिलाउन सकेन, के चाहिँ गर्यो तिमीले चुनाव हुँदैन भनेर। त्यस पछाडि नयाँ फेरि बृहत नागरिक सर्वपक्षीय भेला गर्ने भनेको छ नि एमाले। त्यसो भएर एउटा अर्को पात्र फेरि प्रधानमन्त्रीमा गैर राजनीतिक व्यक्ति आउन सक्छ। अदालतले के गर्न खोजेको छ भनेदेखि मैले हेरेको अन्तरिम आदेश जारी नगरिसकेपछि लेङ्गरिङ गर्ने, फागुन 21 गते चुनाव भयो भने अब त्यो विषयवस्तु गइसक्यो भनेर त्यसलाई कोल्याप्स गरिदिने, तर फागुन 21 गते चुनाव नहुने स्थिति भयो भने त्यो संवैधानिक इजलासले निर्णय गराइदिएर, किन पहिले पनि पुनर्स्थापना गरेको नजिरहरू छ, अनि संसद पुनर्स्थापना गरिदिने सक्छ।
संयोग मात्रै नहुन सक्छ। प्रधान न्यायाधीश राउत र न्यायाधीश सपना प्रधान मल्ल भारत गएका छन्। भारतका प्रधान न्यायाधीशको शपथ ग्रहणमा भाग लिन गएका उनीहरूको यो यात्रालाई समेत अर्थपूर्ण रूपमा हेरिँदा राजनीतिक दलहरूमध्ये रविको रासोपा र पुष्पकमल दाहाल प्रचण्डको नेपाली कम्युनिस्ट पार्टी बाहेक अरू चुनावका लागि तयार छैनन्। त्यस्तै सेना परिचालन गरेर सेनाकै घेरामा निर्वाचन गराउने सरकारको तयारीले अर्को प्रश्न उब्जाउँदा सरकार गठनप्रति राष्ट्रपतिमाथि नै दोष लगाएर ओलीले सर्वोच्चलाई दिएको जवाब पनि रणनीतिक देखिन्छ। यसबाट सुशीला सरकारको औचित्य समाप्त भई अस्थिरताको अर्को श्रृङ्खला सुरु हुने लगभग निश्चित देखिन्छ, जसको सिधा असर शान्तिपूर्ण व्यवस्था र जेनजी आन्दोलनको मर्ममाथि पर्नेछ, जसले सरकार मात्रै दबावमा छैन, अहिले नै जेनजीको हातबाट फुत्किएको सत्ता अझ विदेशी प्रभु र तिनैका यसमान बनेर फाइदा लुट्ने पुराना दलहरूको नियन्त्रणतर्फ समेत उन्मुख भइरहेको पक्का छ।
अब बाँकी समाचार। भौतिक पूर्वाधार तथा यातायात मन्त्री कुलमान घिसिङ र युवा तथा खेलकुद मन्त्री बब्लु गुप्ताले जनकपुर धामस्थित निर्माणाधीन राम जानकी रङ्गशालाको निरीक्षण गर्नुभएको छ। आज बिहानै मन्त्रीद्वय घिसिङ र गुप्ताले रङ्गशाला पुगेर निरीक्षण गर्नुभएको हो। उहाँले रङ्गशाला निर्माणको कार्य रोकिनुको कारण खेल मैदानको अवस्था लगायतका विषयमा जानकारी लिनुभएको छ। यसका साथै मन्त्रीहरू घिसिङ र गुप्ताले भाँसिएको कमला पुलको समेत निरीक्षण गर्न लाग्नु भएको हो। मन्त्री घिसिङले भाँसिएको कमला पुलको विषयमा छिट्टै नै निर्णय लिने जानकारी दिनुभयो। कमला पुल बन्नुपर्ने पक्षमा आफूहरू रहेको उहाँको भनाइ छ।
अब हामीले के गर्ने भन्ने कुरा डिसिजन गर्छौँ यसलाई, हैन?
मेरो सरकारको विषय के भनेपछि मधेसी युवा खेलकुद मन्त्री बन्नु भएको छ, मधेसको राजधानी हो।
अब तत्काल बनाएर अगाडि बढ्ने अथवा त्यसको चाहिँ सबै कुरा सबै पक्ष हेर्नुपर्छ है, अगाडि बढ्छौँ हामी।
तर एकछिन हजुरले एउटा कुरा के सुन्नु भने सबभन्दा पहिले राष्ट्रिय खेलकुद परिषदले अन्तर्राष्ट्रिय रङशालाको परिकल्पना गरेको रेडबुलमा भनेपछि जनकपुरको रामजानकी।
कुनै पनि हालतमा त्यो पुल बन्नुपर्छ, नयाँ होस् पुरानो होस् जसरी पनि बन्नुपर्छ।
रङ्गशाला निरीक्षणको क्रममा मधेसको खेलकुद मन्त्रालयका सचिव रञ्जित यादव, जिल्ला क्रिकेट सङ्घका पदाधिकारी, खेलाडीहरूले त्यहाँको वस्तुस्थितिको विषयमा जानकारी गराउनु भएको थियो। अध्यागमन विभागका महानिर्देशक रामचन्द्र तिवारी नेपाल आउने विदेशीमाथि अब कडा रूपमा निगरानी गर्नुपर्ने बताउनु भएको छ। मुलुकभित्र अनेकौं स्वार्थमा विदेशीहरू आउने र चलखेल गर्न सक्ने भएकाले अब हरेक विदेशीमाथि निगरानी गर्न जरुरी रहेको उहाँले बताउनु भएको हो। आज अध्यागमन ऐन 2049 र सो अन्तर्गत बनेका प्रत्यायोजित विधानहरूको सम्बन्धमा सरकारवाला निकाय एवं विज्ञहरूसँगको छलफलमा तिवारीले त्यस्ता नागरिकहरूमाथि निगरानी नगरिए राष्ट्र कमजोर हुने खतरा रहेको बताउनुभयो।
विषयका अहिले पछिल्लो समय स्वास्थ्य मान्य प्रदीप पौडेललाई पनि त्यहाँको एउटा फर्काएको घटना मैले हेरेको थिएँ त्यति बेला। एम्बेसडरले पछि एक्सक्युज गर्नुभयो। अब उहाँ प्रदीप पौडेल भन्ने त हामीले पो जान्यौँ त नि यहाँ। उहाँ के भयो भने त उहाँलाई बोलाउने आयोजक चाहिँ त्यहाँको अन्य क्रेडिबल संस्था होइन भनेर फर्काइदियो। भनेपछि यो मान्छे उसले थाहा पाएन। त्यसो हुँदाखेरि चाहिँ त्यो 200मा हेर्ने गोजी टकटकाउने भनेको होइन। विदेशीहरू हाम्रोमा कस्तो इन्ट्रेस्टले आउँछ त? त्यो मान्छे आएर हामी कहाँ तपाईँको त्यसका समग्र पक्षको बारेमा हेर्न सक्ने इन्टेलिजेन्स बनाउनु पर्यो क्या हामीले। नेपालीलाई जम्मैले खुल्याउन सक्यौँ, विदेशी आएर जम्मैका घर गरेका चाहिँ सिंहदरबार नै गोरु छाला आएको देख्यौँ भने सबै मक्ख पर्ने। अनि हामीले त्यसले मन्त्रालय मन्त्रालय भेटेको छ, नेता नेतालाई भेटेको छ, कर्मचारी कर्मचारीलाई भेटेको छ, कहाँको राजनीति खेलाइसक्यो, धर्म खेलाइसक्यो, हाम्रा चाहिँ तपाईँको जात जातिको बिचमा फुट आइसक्यो, हामीले गरेको भनेर बुझिरहेको छौँ, त्यो एसेसमेन्ट गर्नै सकेनौँ भनेको। त्यसो हुँदाखेरि आउने मान्छेको बारेमा पनि हामीले हेर्न सकौँ र यो मान्छे मेरो देशको स्वार्थभन्दा बाहिर केही गर्छ कि भनेर हेर्न सकौँ, जाँच्न सकौँ।
नेपाल सरकारका पूर्व मुख्य सचिव शङ्करदास बैरागीले 2049 सालमा ऐन आएको र पछि केही नेपाल ऐन संशोधन मार्फत गरिए पनि अब नयाँ कानुनको आवश्यकता रहेको बताउनुभयो। उहाँले विद्यमान कानुनमा राष्ट्रिय सुरक्षाका धेरै विषयहरू त्यहाँ परेको बताउनुभयो।
सालमा ऐन आयो, पछि केही संशोधन पनि भयो होला, दुईपटक भयो जस्तो लाग्छ। एकपटक यो गणतन्त्रसँग कम्प्याटिबल बनाउने भन्ने हिसाबले र एकपटक केही नेपाल कानुन संशोधन गर्ने हिसाबले बाहेक अहिले पछिल्लो घटनाक्रमहरूलाई समेट्ने गरी त्यो ऐन छैन, त्यसलाई एडजस्ट गर्नुपर्ने नै छ। जस्तो अब हामीले भन्यौँ राष्ट्रिय सुरक्षाका विषयहरू त्यसमा परेका छैनन्, अध्यागमनको आगमन प्रणालीलाई व्यवस्थित गर्ने कुरा धेरै कुराहरू त्यसमा परेको छैन, प्रविधिको प्रयोग गर्ने कुराहरू त्यसमा परेको छैन, भिसाकै प्रकारहरू सामान्य प्रक्रियाको तोक्न सक्ने भनिएको छ, तर नयाँ नयाँ कुराहरू आइरहेको छ। भिसाको प्रकार मतलब त्यसको प्रयोगका सन्दर्भमा ती कुराहरू पनि त्यहाँ छैनन्। त्यस्तै गरेर विभागीय प्रमुखका रूपमा महानिर्देशकले गर्ने काम कर्तव्य अधिकारका विषयहरू पनि खुम्चिएका थिए, अब त्यसलाई अब कार्यक्षेत्र अनुसार फुकाउनु पर्ने हुन्छ।
समितिमा भएको छलफलमा संविधान सभाका पूर्व सदस्य खिमलाल देवकोटाले राज्य ठिक ढङ्गले चलाउने सन्दर्भमा नगरिनु हुने कामहरूलाई कसरी कानुनी वैधता दिने बारे सोच्न जरुरी रहेको बताउनुभयो। उहाँले त्यस्ता कामहरू अध्यागमनको क्षेत्रमा पनि पर्न गर्न सकिने बताउनु भएको छ। हाल आन्दोलन, झडप र आगजनी जस्ता दैनिक हुने गतिविधिले देशको माहौल दिन प्रतिदिन बिग्रदो अवस्थामा छ। अन्तरिम सरकार र नेकपा एमाले बीचको भिडन्तले मुलुक अशान्त बनिरहँदा नेपाली कङ्ग्रेस भने रमिते बनेको छ। एक रिपोर्ट।
विगत 10 दिनदेखि मध्य प्रदेशको राजधानी जनकपुर अशान्त छ। सरकार विरुद्ध नारा जुलुससँगै तोडफोड र आगजनी सामान्य जस्तै बनेको छ। अझ मधेसमा उदाइरहेको जनमत पार्टीका अध्यक्ष डाक्टर सीके राउत मधेसलाई विखण्डनतर्फ डोर्याउन कसरत गरिरहेका छन्। बाराको सिमरामा पनि जेन्जी उमेर समूह र नेकपा एमाले बीचको मुठभेडले स्थिति तनावपूर्ण नै छ। सङ्घीय राजधानी काठमाडौँकै कुरा गर्ने हो भने पनि आन्दोलनको माहौल छ। मङ्सिर 6 गते बृहत आन्दोलन गरेर सडक तताउने तयारीमा रहेको नेकपा एमाले शुक्रबार नै पनि राष्ट्रिय स्वयंसेवक फोर्स घोषणा गर्ने क्रममा काठमाडौँको सडकमा शक्ति प्रदर्शन गर्यो। देशमा भाँडो भैलो भइरहँदा पुरानो र ठूलो पार्टी नेपाली काङ्ग्रेस भने पार्टीको आन्तरिक विवादमै रुमलिरहेको छ। देशमा भिडन्तको माहौल सिर्जना भइरहँदा काङ्ग्रेस भने रमिते बनेको छ।
कतिपय अवसरमा महत्त्वपूर्ण विषयहरू चाहिँ ओझेलमा परेका छन् र कतिपय कुरा जसमा हामीले छलफल गर्नुपर्ने हो त्यसमा नभएर अन्य कुरामा अल्मलिया अवस्था पनि छ। यसपालो पनि यत्रो सङ्कटको अवस्था देशमा आएको छ, त्यसबाट कसरी निकास निकाल्ने र नेपाली काङ्ग्रेस पार्टीले नेतृत्वदायी भूमिका निर्वाह गर्ने त्यसमा हामी केन्द्रित हुनको लागि कतिपय साथीहरूले बोल्दा बोल्दै पनि।
नेपाली कम्युनिस्ट पार्टीका संयोजक पुष्पकमल दाहाल प्रचण्डले संसद विघटनलाई स्वीकार्दै चुनावलाई स्वागत गर्दा एमाले अध्यक्ष केपी शर्मा ओलीले भने सडक र अदालत रोजेका छन्। तर यी दुवैको सत्ता सारथी बनेको काङ्ग्रेस भने अलमलमा छ। आफूले आफूलाई निकास दिने पार्टीको रूपमा चिनाउने काङ्ग्रेस देशमा सङ्कट पैदा हुँदा त्यसलाई सम्बोधन गर्नुको साटो गुमनाम छ। विघटित प्रतिनिधि सभामा ठूलो दलको हैसियत बनाएको काङ्ग्रेसले चुनाव, सडक वा अदालत जुन रोजे पनि अपनत्व लिनुपर्ने हो। तर काङ्ग्रेसले अहिलेसम्म पनि आफ्नो किता क्लियर गरेको छैन।
यो अप्ठ्यारोबाट निकाल्नको निमित्त नेपाली कङ्ग्रेसले अलि छिट्टै निर्णय गर्दाखेरि रेस्पिरेसनको, पोलिटिकल रेस्पिरेसन भन्नुहोस् हैन, इकोनोमिक रेस्पिरेसन भन्नुहोस्, अथवा चाहिँ नि तपाईँहरू म वार्ता गर्दै गर्दाखेरि रेस्पिरेसन अफ जर्नलिजम पनि भन्नुहोस्, मान्छेको बोल्न पाउने अधिकार, लेख्न पाउने अधिकार, माथिको यो विषयमा चाहिँ अलि ढिलाइ हुँदै गर्दाखेरि नेपाली कङ्ग्रेसले त्यो हैसियत गुमाएको हो भनेर नागरिक तहमा प्रश्न उठ्ने विषयलाई स्वाभाविक रूपले लिनुपर्छ। र म नेपाली कङ्ग्रेसको कार्यकर्ता भएका हिसाबले र यसको परिपक्वतालाई हेर्दै गर्दा ढिलो होस्, राम्रो निर्णय होस्।
जेन्जी आन्दोलनपछि पनि एमाले प्रचण्डको आलोचना गर्न नछोड्दा काङ्ग्रेसप्रति भने नरम नै हुने गरेको छ। संसद पुनर्स्थापनाका लागि अदालत नै पुगेको एमाले अझै पनि काङ्ग्रेस आफूसँगै भएको सन्देश दिइरहेको छ। यता जेन्जी आन्दोलनलाई स्वीकारेको जस्तो देखिएको काङ्ग्रेसले त्यसको खण्डन पनि गरेको छैन। ओलीले प्रधानमन्त्रीलाई राजीनामा दिने बखत कसैलाई सिफारिस नगरेको बताइरहँदा विघटित संसद पुनर्स्थापना भएको खण्डमा ठूलो दलको हैसियतले काङ्ग्रेसकै नेतृत्वमा सरकार बन्ने सम्भावना छ, जसले गर्दा कतै काङ्ग्रेस सत्ता स्वार्थकै लागि र्याल काटेर बसेको त होइन भन्ने आशंका उब्जिएको छ।
शेरबहादुरजी फर्किनु हुने जुन कुरा आएको छ त्यो अब ओलीजीको सहमति बेगैर त्यो नहोला हैन। त्यसमा कहीँ न कहीँ ओलीजीको एउटा राजनीतिक रूपमा कुनै न कुनै समझदारी पक्कै भएको हुनुपर्छ। आउने दिनमा कङ्ग्रेस एमाले संयुक्त रूपमा संसद पुनर्स्थापनाको मुद्दा लिएर अथवा लोकतन्त्र पुनर्बहालीको नाममा कुनै ठुलो आन्दोलन नगर्ला भन्न सकिन्न, एउटा कुरा त्यो देखिन्छ।
विश्लेषकहरूले गरिरहेको यस्ता विश्लेषण एमाले अध्यक्ष ओलीले दिने पछिल्ला अभिव्यक्तिसँग समेत मेल खाएको देखिन्छ। ओलीले अहिलेको अन्तरिम सरकार चुनाव गराउन केन्द्रित नरहेको दावी गर्दै मुलुकको ठूला र पुराना शक्ति काङ्ग्रेस एमालेलाई हेपेको आरोप लगाएका छन्। उनले सरकारको यो गतिविधिलाई नजिकबाट सँगै बसेर हेरिरहेको भन्दै चेतावनीको भाषा बोलेका छन्।
125वटा पार्टी बोलाएर वार्ता गरेको अरे। 125वटा पार्टीको कहिले वार्ता? 125वटा। यो एमाले कङ्ग्रेस जस्ता पार्टीहरूलाई अपमान गरेको 125वटा पार्टीसँग वार्ता गरेको नाटक गरेको, तमासा गरेको, यो तमासा हो। तर हामी त्यो तमासा पनि हेर्न गइरहेका छौँ।
2007 देखि 72 सालसम्मको जुनसुकै आन्दोलनमा काङ्ग्रेसले अहम भूमिका खेलेको छ। बन्दुकको भाषा बोल्ने प्रचण्डलाई समेत युद्धबाट शान्ति प्रक्रियामा ल्याउन मध्यस्थताको भूमिका निभाएको काङ्ग्रेस निर्णायक बन्दै देशलाई डोर्याएको थियो। यत्रो विरासत बोकेको काङ्ग्रेस अहिले राष्ट्रिय राजनीतिमा गहिरो सङ्कट आउँदा पनि आन्तरिक कलहमा नै रुमलिँदा भूमिकाविहीन बनेको छ। जेन्जी आन्दोलनपछि एकपछि अर्को विद्रोह निम्ताँदा पनि काङ्ग्रेसको होस खुलेको छैन भने सरकार जेन्जी र एमाले बीचको भिडन्त मिलाउन काङ्ग्रेस चुकिरहेको छ। सत्ताको छिनाझप्टी र आन्तरिक किचलोलाई थाँती राखेर तत्काल निकासको बाटो नखोज्ने हो भने इतिहासमा सङ्कटको सारथी मानिने काङ्ग्रेस भविष्यमा सङ्कटको मतियारका रूपमा दर्ज हुने निश्चित छ। योहो टेलिभिजनका लागि निरज कोइराला, काठमाडौँ।
जेन्जी आन्दोलनले देशमा निम्त्याएको अशान्ति चिर्न भन्दै नेकपा एमाले राष्ट्रिय भोलिन्टियर फोर्स गठन गरेको छ। चारैतिरबाट एमालेमाथि प्रतिकार भइरहेका बेला त्यसको काउन्टर दिन शुक्रबार काठमाडौँमा शक्ति प्रदर्शन गर्दै भोलिन्टियर फोर्स गठन गरेको छ। एक रिपोर्ट।
एमाले मातहत 22वटा विभिन्न जनसङ्गठनहरू विद्यमान रहे पनि नयाँ नेसनल भोलिन्टियर फोर्सको गठनसँगै आफ्ना भातृ तथा शुभेच्छक सङ्गठनहरूको सङ्ख्या 23 पुर्याएको छ। शुक्रबार काठमाडौँको बबर महलमा शक्ति प्रदर्शन र मार्च पास गर्दै एमाले नेसनल भोलिन्टियर फोर्सको औपचारिक घोषणा गरेको हो। एमाले 43 वर्षीय पुष्पराज श्रेष्ठलाई उक्त फोर्सको कमान्डरको जिम्मेवारी दिएको छ।
जेनजी आन्दोलनपछि देशको शान्ति सुरक्षामा खतरा बढेको भन्दै नागरिकको अमन चयनका लागि यो फोर्स गठन गरेको एमालेको दावी छ। कार्यक्रमको प्रमुख अतिथि रहेका पार्टी अध्यक्ष केपी शर्मा ओलीले वर्तमान सरकारले सार्वजनिक सम्पत्ति र जीवधनको रक्षा गर्न नसकेकाले नेसनल भोलिन्टियर फोर्सको आवश्यकता परेको बताए। उनले यो फोर्स कसैको अहित गर्न वा कसैसँग लड्नका लागि नभई जनताको हितका साथै हिंसा, लुटपाट र आतंक विरुद्धमा गठन गरिएको स्पष्ट पारे। जेनजी आन्दोलनका अगुवा सुदन गुरुङमाथि व्यङ्ग्य गर्दै ओलीले भोलिन्टियर भन्दै पानी बाँड्ने मान्छे भोलि के के हुँदा रहेछन् भन्दै नेसनल भोलिन्टियर फोर्सका स्वयंसेवकहरूलाई अनुशासित भएर काम गर्न निर्देशन समेत दिए।
यो देशमा शान्ति सुव्यवस्था कायम गर्नका लागि स्थापना भएको हो। राज्यले मात्रै शान्ति सुव्यवस्था कायम गर्न सक्ने अवस्था रहेन। हामीले देख्यौँ, हामीले भोग्यौँ। राज्य संयन्त्रले मात्रै जनताको जिउको, धनको, राज्यको सम्पत्तिको संरचनाको रक्षा गर्ने अवस्था रहेन।
जेनजी आन्दोलनपछि सबैभन्दा बढी आलोचित भएको पार्टी नेकपा एमाले यस्तो अवस्थामा फोर्स गठन गर्दा आम सर्वसाधारणमा भय पैदा गरेको एक थरी नागरिकले बताएका छन्। अर्का तब्काका मानिसहरूले भने यसलाई जेनजी आन्दोलनका मुद्दा र मागहरूलाई बलपूर्वक दबाउन खोजिएको कदमका रूपमा लिएका छन्। बुधबार मात्र बाराको सिमरामा एमाले आयोजना गरेको कार्यक्रमलाई जेनजी समूहले अवरोध गरेपछि कार्यक्रममा सहभागी हुन त्यसतर्फ हिँडेका नेताहरू काठमाडौँ विमानस्थलमै रोकिएका थिए। यस घटनापछि देशको शान्ति सुरक्षामाथि नै खतरा बढेको भन्दै एमाले सरकार विरुद्ध खरो रूपमा उत्रिएको थियो। त्यसको 2 दिन नबित्दै शुक्रबार एमाले नेसनल भोलिन्टियर फोर्स गठन गर्यो। यसलाई जेनजीलाई काउन्टर दिन गठन गरिएको टिप्पणी भइरहेको छ। यता एमाले भने यो विशुद्ध नागरिकका सेवाका लागि गठन भएको दावी गरेको छ। जेनजी आन्दोलनका क्रममा जस्तो अब सरकारी संरचनामाथि हमला गर्ने, निजी घरहरूमा लुटपाट गर्ने, व्यावसायिक प्रतिष्ठानमाथि हमला गर्ने, पार्टी कार्यालयहरू ध्वस्त गर्ने र नेताहरूलाई कुटपिट गरी देशलाई शून्यमा झारेर रिक्तता पैदा गर्ने प्रयासहरू असफल हुने एमाले जनाएको छ। एमाले नेता महेश बस्नेतले त्यस्ता प्रयासहरूको नवगठित नेसनल भोलिन्टियर फोर्सले प्रतिकार गर्ने बताएका छन्।
अहिले जेनजीका नाममा के अराजकतावादीहरू हाबी हुन खोजेका छन्। हाम्रो यो मुभमेन्टले चाहिँ पावर ब्यालेन्स हुन्छ, राज्यका आधिकारिक निकायहरू एक्टिभ हुन्छन्। जस्तो भन्नु न, 24 गतेको त्यो विध्वंसात्मक घटनामा संलग्नहरूलाई कारवाही गर्ने, क्षतिपूर्ति दिने कुरामा त राज्यले उदासीनता देखाउनु भएन नि। त्यो पाटोमा चाहिँ राज्यले उदासीनता नदेखाओस्। हामी राज्यलाई सहयोग गर्नुपर्नेको फोर्स हो, राज्यको विरुद्धको फोर्स होइन।
एमालेलाई जेनजी समूहहरूले प्रतिकार गरिरहेका बेला एमालेकै युवा नेताहरूले भने जेनजीका उचित माग र भदौ 23 गते सडकमा उठेका प्रश्नहरूलाई सधैँ सम्मान गरिरहेको बताए। देशमा सुशासन र भ्रष्टाचारको अन्त्यको पक्षमा आफूहरू सधैँ जेनजीकै पक्षमा रहेको उनीहरूको दावी छ। तर जेनजीको नाममा देशमा अराजकता फैलाउने र आन्तरिक द्वन्द्व सिर्जना गर्न खोज्नेहरूलाई तह लगाउन भने भोलिन्टियर फोर्स पछि नपर्ने उनीहरू बताउँछन्।
यही जुलुस लगेर हामीले बालेन शाहको घरमा ढुङ्गा मुढा गर्न सक्दैनौँ, सक्छौँ नि। तर हामी त्यो किन गरिरहेका छैनौँ भन्दा हामीले त्यसो गर्दा हामी जिम्मेवार राजनीतिक दलले यसो गरिरहँदा समाज चाहिँ एउटा भड्किलो वातावरण बन्छ, समाज अतिरञ्जिततिर जान्छ।
त्यसले गर्दाखेरि भिड्न आउनेसँग हाम्रो कार्यक्रमलाई अवरोध जसले गर्छ त्यहाँ हामीले स्वाभाविक रूपले प्रतिकार गर्छौँ, किनभने यो हामी धेरैचोटि सहेर बसिसकेको छौँ, सहनशीलता पनि हाम्रो धेरै भइसकेको छ। अब चाहिँ हामी प्रतिकार जसले अवरोध गर्छ त्यसको लागि चाहिँ हामी प्रतिकार गर्न चाहिँ प्रतिवाद गर्न हामी तयार छौँ भन्ने कुरा सन्देश दिन पनि खोजिरहेको छौँ। तर हामी मान्छे कुट्दै जेन्जीलाई कुट्दै हिँड्ने हाम्रो मनासाय पनि होइन, उद्देश्य पनि होइन।
यस्तै एमाले यही मङ्सिर 6 गते काठमाडौँमा विशाल शक्ति प्रदर्शन गर्ने कार्यक्रम घोषणा गरिसकेको छ। बिरकुटी मण्डपमा आयोजना हुने उपत्यका स्तरको उक्त सभाले सरकार ढाल्न सक्ने दावी नेताहरूले गरिरहेका छन्। देशमा असुरक्षा र राजनीतिक अस्थिरता देखिरहेका बेला जिम्मेवार पार्टीहरूले नै यस्ता उत्तेजित सभा र सङ्गठनहरू गठन गर्नुले आम नागरिकमा भने भय पैदा गरेको छ। सरकारले आगामी फागुन 21 गते प्रतिनिधि सभाको चुनाव घोषणा गरिसकेको अवस्थामा प्रमुख पार्टीहरूका यस्ता गतिविधिहरूले देशमा थप अन्यलता र अशान्ति फैलिने खतरा बढाएको छ। त्यसो त एमाले घोषणा गरेको भोलिन्टियर फोर्सको गठन विशुद्ध नागरिक सेवाभन्दा बढी जेनजी आन्दोलन र अन्य विरोधी शक्तिहरूलाई राजनीतिक रूपमा दबाउने स्पष्ट प्रयासको रूपमा बुझ्न सकिन्छ। चुनाव नजिकिँदै गर्दा प्रमुख दलले यसरी शक्ति प्रदर्शन केन्द्रित अर्धसैनिक प्रकृतिको सङ्गठन खडा गर्नुले देशमा राजनीतिक ध्रुवीकरण मात्र बढाएको छैन, यसले शान्ति सुरक्षाको अवस्थालाई थप जटिल मोडमा पुर्याइदिएको छ। यदि यो फोर्सलाई प्रतिवाद र नियन्त्रणको साधनका रूपमा प्रयोग गरियो भने यसले जनताको असन्तुष्टि मत्थर गर्नुको सट्टा थप विस्फोटक अवस्था सिर्जना गर्ने निश्चित छ, जसको सम्पूर्ण जिम्मेवार स्वयं एमाले लिनुपर्नेछ। क्यामेरामा विमल चौहानका साथ इन्सान बुढा, काठमाडौँ।
जेनजी आन्दोलन पश्चात केही हदसम्म शान्त बनेको देशमा फेरि मुठभेड र भिडन्तको राजनीति सुरु भएको छ। बुधबार बाह्रको सिमराबाट सुरु भएको एमाले र जेनजीको भिडन्त शुक्रबार काठमाडौँमा समेत देखियो। एक रिपोर्ट।
बाराको सिमराबाट सुरु भएको जेन्जी र एमालेको भिडन्त काठमाडौँसम्मै आइपुगेको छ। बुधबार बाराको परवानीपुरमा एमालेको कार्यक्रममा भाग लिन हिँडेका नेतालाई रोक्न सिमरामा प्रदर्शन गरेका जेन्जीलाई एमाले कुटेपछि सिमरा 2 दिन रणमैदान बन्यो। बुधबार र बिहिबार दिनभर आगो बलेको सिमरामा शान्ति कायम गर्न वार्ताका लागि जिल्ला सुरक्षा परिषदले बोलाएपछि जेन्जीको नेतृत्व गर्दै जेन्जी मन्त्री बब्लु गुप्ता, कुलमान घिसिङ र जेन्जी अभियन्ता सुदन गुरुङ सिमरा पुगे। सिमरा घटनालाई साम्य पार्न शुक्रबार स्थानीय प्रशासन र जेन्जी अगुवाहरूबीच छलफल भएको छ। दुवै पक्षबीच भएको छलफलमा जेन्जीका अगुवा सुदन गुरुङ पनि सहभागी भएका थिए।
समात्नु त उहाँहरू घर घर छिरेर पनि समात्नु सक्नुहुन्छ। हामीले क्यापेसिटी देखिसक्यौँ, जेन्जीहरूलाई समातिरहेको छ त घर घर छिरेर, होइन? तपाईँहरूले के लाचारै भएको हो तपाईँहरू? होइन सर, हजुर लाचारै हुनुभएको हो त यसमा चाहिँ समात्नु तपाईँहरूको हामीले देखेको अनुसारमा प्रहरी प्रशासन एकदमै समात्नुमा एकदमै होइन ढिला भने नि खतरै हो क्या खासमा भन्नै पर्दा।
ढिला गरिरहेको छ,
तपाईँको प्रहरी सङ्गठन तपाईँको जसरी उहाँहरूले क्रिमिनल्सहरू समात्नुहुन्छ तपाईँहरूले त्यो समात्नुलाई हजुरहरू एकदमै माहिर हुनुहुन्छ। त्यसमध्येमा अहिले तपाईँको जेन्जीहरूलाई पक्रिन त धेरै माहिर भन्नु हुनुभएको छ सबैजना, होइन? पहिलो कुरा त जेन्जीहरूलाई समातेको समातेकै छन्। अनि यसरी गरेर खुलेआम तपाईँको गुन्डागर्दी गर्दै कुट्ने मान्छेलाई तपाईँहरूले त्यहाँबाट हामी त्यो भिडियो सबै हेऱ्यौँ, भिडियो हेर्दाखेरि हजुरको प्रहरीहरू त्यहीँ हुनुहुन्थ्यो, त्यतिखेरै हात हाल्ने मान्छेलाई समात्नु पर्ने हजुरहरूको कर्तव्य थियो कि थिएन?
त्यही दिन।
त्यतिखेरै खुलेआम त्यत्रो हात हाल्दाखेरि हजुरहरूले समात्नु भएको छैन त्यहाँ।
होइन, त्यहाँ विभिन्न लेभलका अफिसरहरू खटिएको हुन्छ। तपाईँले भनेको कुरा ठिक हो, उहाँले अनुसन्धान गर्नु पर्यो, किन समातिएन भन्ने कुरा। त्यसमा चाहिँ नसमात भनेर चाहिँ एसपी साहबहरूबाट या हामीबाट कुनै आदेश थिएन। घटना भइसके पश्चात चाहिँ तत्काल फिल्ड कमान्डरले गर्ने चाहिँ गर्ने निर्णय हो त्यो, होइन।
यता सिमरामा मुठभेडमा उत्रिएका जेन्जीहरू शुक्रबार काठमाडौँको माइतीघरमा पनि भिड्न तयार भए। एमाले नेसनल भोलिन्टियर फोर्स घोषणा गर्नुअघि बबरमहलमा र्याली निकालेको थियो। सिमरामा महेश बस्नेत र शङ्कर पोखरेललाई रोक्न सफल भएको जेन्जीले माइतीघरमा ओलीलाई रोक्न बिहानदेखि नै बैशाखी टेकेरै भए पनि सडकमा उत्रिएका थिए। जेन्जी समूह माइतीघर र एमाले कार्यकर्ता बबरमहलतर्फ भेला हुँदा आमान्य सामान्यकै अवस्था बनेको थियो। दुई पक्षबीच भिडन्त हुन सक्ने सम्भावनालाई ध्यानमा राख्दै ठूलो संख्यामा परिचालित प्रहरीले बीचमा पर्खालको काम गरेको थियो।
अनुरोध गर्दछु, आज माइतीघर मण्डलामा कुनै पनि किसिमको भेला जम्मा नभएको बेहोरा म यहाँनिर निवेदन गर्न चाहन्छु।
हामीलाई नदिनु भएपछि यो के गरेर आएको यहाँ, होइन? एकछिन केपी चिफ गेस्ट छ यहाँ, हेर्नु यहाँ, यहाँ हेर्नु है, सबले हेर्नु यहाँ आजको उसमा चिफ गेस्ट केपी छ है, यहाँ हेर्नु।
कुनै पनि किसिमको भेला जम्मा नभएको बेहोरा म यहाँलाई अनुरोध गर्न चाहन्छु। माइतीघर मण्डलामा आज कसैको पनि मैले यहाँहरूलाई अनुरोध गर्न चाहन्छु, शान्ति सुरक्षालाई मध्यनजर राख्दै यहाँहरूलाई म यहाँ कसैलाई कसैको पनि भेला जम्मा नभएको बेहोरा म निवेदन गर्न चाहन्छु।
मात्रै म भन्दैछु सबै प्रहरीलाई।
यहाँलाई मैले पटक पटक म अनुरोध गर्न चाहन्छु।
जेन्जी तथा विरोधीसँग भिड्न एमाले शुक्रबार औपचारिक रूपमा नेसनल भोलिन्टियर फोर्स घोषणा गरेको छ। एमाले आपराधिक पृष्ठभूमिका पटके अभियुक्त पुष्पराज श्रेष्ठलाई फोर्सको कमान्डर बनाएको हो। यो कार्यक्रमका प्रमुख अतिथि एमाले अध्यक्ष ओली थिए। गत भदौ 23 को घटनाका आरोपी ओलीलाई पक्राउ गर्नुपर्ने जेन्जीहरूको माग छ। तिनै जेन्जीको हत्या गर्ने ओलीलाई आफूहरूले नै सत्ताबाट लकेटेर सडकमा पुर्याएको भन्दै अहिले तिनै व्यक्ति सार्वजनिक रूपमा अतिथि बन्दै हिँडेको विरोधमा जेन्जीहरूले बिहानैदेखि माइती घर कब्जा गरेका थिए। तर त्यसरी जम्मा भएका जेन्जीलाई एमाले नेता महेश बस्नेतले गृहमन्त्री ओम प्रकाश अर्यालले रातभर बैठक गरेर माइती घरमा पठाएको आरोप लगाए।
घाइतेहरूलाई चाहिँ त्यहाँ माइती घरमा राखिएको छ भन्ने सुनेको छु मैले, होइन? बिहान गृहमन्त्रीसँग मिटिङ गरेर हिजो सुदन गुरुङ र गृहमन्त्रीसँगै बसेर प्लानिङमा त्यो राखिएको छ, होइन? त्यो घाइतेहरूलाई न्याय दिनु न, न्याय दिनुहुन्न भने 6 गतेपछि तपाईँको सरकार ढल्छ, 6 गतेपछि सर्वदलीय सर्वपक्षीय सरकार बन्छ, संसद पुनर्स्थापना हुन्छ। शहीद परिवार र घाइते परिवारलाई सीमा त हामीले दिने हो। जसरी माओवादीको हो त्यतिखेरको सशस्त्र द्वन्द्वका चाहिँ नि घाइते परिवार र त्यतिखेर जनसेनाहरूलाई केपी ओली सरकार आएपछि हामीले राहत क्षतिपूर्ति दियौँ, उद्धार गऱ्यौँ। त्यसै गरी यो जेन्जी घाइते र शहीद परिवारलाई पनि गर्ने हामीले नै हो। यो कुरामा जेन्जी भाइ बहिनीहरू क्लियर हुनुपर्छ। र जेन्जी भाइहरूको नाउँमा अराजक व्यक्तिहरू घुसपेट हुन्छन् र हाम्रो शान्तिपूर्ण कार्यक्रम गर्न पाउने, सभा गर्न पाउने, जुलुस गर्न पाउने संवैधानिक अधिकारमाथि चुनौती दिन्छन् भने जहाँ अवरोध त्यहाँ प्रतिरोध हुन्छ।
पछिल्लो समय एकपछि अर्को गर्दै एमाले जेन्जीसँग र जेन्जीहरू पनि एमालेसँग भिड्न मैदानमा उत्रेका छन्। यता एमाले अध्यक्ष ओलीले पनि आफ्ना कार्यकर्तालाई उक्साइरहेका छन्, जसले गर्दा एमाले पुग्ने हरेक कार्यक्रमहरू असुरक्षित बन्दै गएका छन्। जहाँ जहाँ एमाले त्यहाँ त्यहाँ जेन्जीको अवस्था बन्दै गएको छ। एउटा हिंसात्मक श्रृङ्खलाबाट तङ्ग्रिँदै गरेको मुलुक फेरि अराजकताको भुमरीमा फस्नु दुर्भाग्यपूर्ण छ। सत्तामा बसेकाहरूले सडकको सुरक्षा दिन नसक्नु र प्रतिपक्षले मुठभेडको राजनीतिलाई मलजल गर्नु दुवै लोकतन्त्रका लागि घातक हुने संकेत हुन्। जेन्जीको आक्रोश र एमालेको प्रतिशोधको चेपुवामा कानुन र व्यवस्थाको धज्जी उडेको छ। सरकार निरीह साक्षी बन्ने कि कानुनी राज्यको प्रत्याभूति दिने, अनि दलहरूले भिडन्तको राजनीति त्याग्ने कि देशलाई फेरि द्वन्द्वमा धकेल्ने, यो गम्भीर प्रश्नको जवाफ बेलैमा नखोजे स्थिति नियन्त्रण बाहिर जान सक्ने सम्भावना प्रबल बन्दैछ। हामी यो समाचारको अन्त्यमा आइपुगेका छौँ। त्यसअघि प्रमुख समाचार पुनः एकपटक।
देश र जनताको सुरक्षा गर्ने भन्दै एमालेको भोलिन्टियर फोर्स घोषणा। राजनीतिक दलको गतिविधिमा निषेध गर्न खोजिएको अध्यक्ष ओलीको आरोप। मुलुक मुठभेडको अवस्थामा जाने चिन्ता।
आसन्न प्रतिनिधि सभा निर्वाचन प्रयोजनका लागि 37 दल दर्ता, कङ्ग्रेस र एमाले अझै बाँकी। निर्वाचनलाई सफल बनाउन सबै पक्षलाई राष्ट्रपति पौडेलको अपिल।
राहदानीको समस्या समाधान गर्न 7 लाख थान खरिद गर्ने सरकारको निर्णय। नेपाल विशेष सेवा ऐन संशोधन अध्यादेश जारी। राष्ट्रिय अनुसन्धान विभाग गृह मन्त्रालय मातहतमा आयो।
रुससँगको युद्ध अन्त्य गर्ने नयाँ योजनामा अमेरिकासँग काम गर्न युक्रेनी राष्ट्रपति जेलेन्स्की तयार। डोनेस्क क्षेत्रका सम्पूर्ण क्षेत्रहरू रुसलाई सुम्पिने, सेनाको आकार पनि घटाउने।
र एनपिएलको जारी खेलमा सुदूरपश्चिमले पोखरालाई दियो 194 रनको लक्ष्य। लगातार दोस्रो जितको खोजीमा सुदूरपश्चिम, जितको खाता खोल्ने पोखराको दाव।
हवस् त, यो समाचार सकियो। समाचार बुलेटिनका साथै योहो टेलिभिजनका सम्पूर्ण कार्यक्रम योहो टेलिभिजन.com, योहो खबर.com, युट्युब र फेसबुकमा पनि पढ्न र हेर्न सक्नुहुनेछ। मोबाइलमा योहो टिभी एप डाउनलोड गरी हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ।
तथ्य सहितको निष्पक्ष समाचारका लागि हेर्दै गर्नुहोला योहो टेलिभिजन।
नमस्कार।
नमस्कार।